सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामीले निम्न माध्यमिक तह अध्यापन अनुमतिपत्र परीक्षा 2081 को लागि परीक्षामा सोध्न सक्ने मोडलमा अभ्यास सेट लिएर आएका छौँ। आजको भिडियो भने अभ्यास सेट 12 बाट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। अभ्यास सेट 12 बाट पहिलो प्रश्न रहेको छ, व्यावहारिक अनुसन्धानको तात्पर्य ज्ञानको त्यो समस्या हो जसलाई मानवताको भलाइको कार्यमा लगाउन सकिन्छ भनी कसले भनेका हुन्? Option A L.B. Redman and A.B.S. Murray, option B Kurt Lewin, option C Martin Shuttleworth, option D P.B. Young. यसको सही उत्तर छ अप्सन डी PB young. त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, स्तरीकृत वा प्रमाणिक परीक्षाको विशेषतामा दिएका मध्ये कुन पर्दैन? अप्सन ए यसमा परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षण विधि पूर्व निर्धारित र एकै प्रकारको हुन्छ। अप्सन बी वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र दक्षता स्तरीकृत परीक्षाका गुणहरू हुन्। त्यसैगरी अप्सन सी नतिजा तुलना गर्न सकिने र सामान्यीकरण गर्न सकिने हुन्छन्। अप्सन डी विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग गरिन्छ। यसको सही उत्तर छ अप्सन डी विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सेवा प्रवेश तालिम कसले प्रदान गर्दछ? अप्सन ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन बी शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन सी प्रदेश शिक्षक तालिम केन्द्र, अप्सन डी स्थानीय तह। यसको सही उत्तर छ अप्सन सी प्रदेश शिक्षक तालिम केन्द्र। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, नेपालमा योजनाबद्ध रूपमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको हो? Option A 2021, option B 2049, option C 2028, option D 2039। यसको सही उत्तर छ अप्सन सी 2028। योजनाबद्ध रूपमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास है, यो चाहिँ 2028 सालदेखि भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरूमा कुन पर्दैन? अप्सन ए शिक्षकहरू परिश्रमी, लगनशील र जिम्मेवार नहुनु, अप्सन बी सक्षम व्यवस्थापनको कमी, अप्सन सी विद्यार्थी लगनशील नहुनु, अप्सन डी परीक्षाफलको विश्लेषण र विश्लेषण गर्ने परिपाटी नहुनु। यसको सही उत्तर छ अप्सन सी विद्यार्थी लगनशील नहुनु। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, which of the following is the brain of the computer? Option A CPU, option B memory, option C arithmetic and logic unit, option D control unit. यसको सही उत्तर छ अप्सन ए CPU अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, सुधारात्मक, रचनात्मक अर्थात् प्रोएक्टिभ मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिन्छ? अप्सन ए निदानात्मक मूल्याङ्कन, अप्सन बी स्थान निर्धारण मूल्याङ्कन, अप्सन सी निर्णयात्मक मूल्याङ्कन र अप्सन डी निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन डी निर्माणात्मक मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, समाहित शिक्षा कार्यक्रमका मुख्य सिद्धान्त कुन हो? अप्सन ए सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ, अप्सन बी सबै बालबालिका सिक्न सक्छन्, अप्सन सी सबै बालबालिका फरक छन्, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, विद्यालय सुधार योजना निर्माण कुन शासन पद्धतिको उदाहरण हो? अप्सन ए केन्द्रीकृत शासन, अप्सन बी विकेन्द्रित शासन, अप्सन सी सङ्घीय शासन, अप्सन डी बी र सी दुवै। यसको सही उत्तर छ अप्सन डी बी र सी दुवै। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, भुल र प्रयत्नको सिकाइ सिद्धान्त कसको सिद्धान्त हो? Option A Thorndike, option B Skinner, option C Pavlov, option D John Broadus Watson. यसको सही उत्तर छ अप्सन ए थर्नडाइक। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, विद्यालयमा द्वन्द्व व्यवस्थापन रणनीतिमा दिएका मध्ये कुन कम प्राथमिकतामा पर्दछ? अप्सन ए सहकार्यमूलक, अप्सन बी सम्झौतामूलक, अप्सन सी इन्कारीमूलक, अप्सन डी प्रतिस्पर्धात्मक।
यसको सही उत्तर छ अप्सन सी इन्कारीमूलक। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, विद्यालयप्रति समुदायको दायित्व अर्थात् भूमिका तलका मध्ये कुन होइन? अप्सन ए विद्यालयका लागि आवश्यक साधन स्रोत उपलब्ध गराउने, अप्सन बी घर परिवारमा बालमैत्री व्यवहार प्रदर्शन गर्ने, अप्सन सी विद्यालयको सामाजिक परीक्षण कार्यमा सक्रियतापूर्वक भाग लिने, अप्सन डी विद्यालयको भौतिक, शैक्षिक र आर्थिक विकासमा सामूहिक जिम्मेवारी बोध गर्ने। यसको सही उत्तर छ अप्सन बी घर परिवारमा बालमैत्री व्यवहार प्रदर्शन गर्ने। यो चाहिँ बालबालिकाप्रतिको समुदायको दायित्व हो है यो चाहिँ। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था संविधानको कुन धारामा रहेको छ? यसको अप्सन रहेको छ धारा 38 महिलाको हकको उपधारा 5 मा, अप्सन बी धारा 38 महिलाको हकको उपधारा 1 मा, अप्सन सी धारा 38 महिलाको हकको उपधारा 2 मा, अप्सन डी धारा 38 को उपधारा 3 मा। यसको सही उत्तर छ अप्सन ए धारा 38 महिलाको हकको उपधारा 5 मा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, विक्रम सम्वत 2010 भन्दा अगाडि विद्यालय संरचना कस्तो रहेको थियो? अप्सन ए 3+2+3+2, option be 3+4+3, option C 5+2+3, option D 8+4। यसको सही उत्तर छ अप्सन ए 3+2+3+2। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, ए ई what ओ युमा प्रश्नवाचक चिन्हमा कुन अल्फाबेट होला? अप्सन रहेको छ option A I, option B J, option C L, option D K। यसको सही उत्तर छ अप्सन ए आई। यी सबै भवेल लेटर हुन् र एइआइओयु पाँचवटा भवेल लेटरमा एउटा आई छुटेको छ है। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, स्वीकृत सिद्धान्तहरूका आधारमा शैक्षिक समस्याहरूको कारण खोज्नु, समस्याको समाधान गर्नु कुन अनुसन्धान हो? अप्सन ए प्रायोगिक वा व्यावहारिक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी अन्वेषणात्मक अनुसन्धान। यसको सही उत्तर छ अप्सन ए प्रायोगिक वा व्यावहारिक अनुसन्धान। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी सिकाइ वातावरण र कक्षा व्यवस्थापन, अप्सन सी सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास, अप्सन डी विषयवस्तुको ज्ञान। यसको सही उत्तर छ अप्सन डी विषयवस्तुको ज्ञान। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षालाई डट बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने भनी व्यवस्था गरिएको छ। अप्सन ए सहज, गुणस्तरीय र पहुँचयोग्य, अप्सन बी सहज, पहुँचयोग्य र समावेशी, अप्सन सी गुणस्तरीय र सहज, अप्सन डी समान र पहुँचयोग्य। यसको सही उत्तर छ अप्सन ए सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउँदै लैजाने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, वर्तमान विद्यालय शिक्षा संरचना अनुसार माध्यमिक तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म तोकिएको छ? अप्सन ए कक्षा 1 देखि कक्षा 10 सम्म, अप्सन बी कक्षा 1 देखि कक्षा 12 सम्म, अप्सन सी कक्षा 8 देखि कक्षा 12 सम्म, अप्सन डी कक्षा 9 देखि कक्षा 12 सम्म। यसको सही उत्तर छ अप्सन डी कक्षा 9 देखि कक्षा 12 सम्म। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, शैक्षिक गुणस्तर सुधार नीति 2075 ले पाठ्यक्रम तथा पाठ्य सामग्रीमा समसामयिक सुधार अन्तर्गतका कार्यहरूमा गलत भनाई कुन रहेको छ? अप्सन ए कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू गर्ने, अप्सन बी कक्षा 1 देखि 5 सम्म कक्षा शिक्षण अर्थात् ग्रेड टिचिङलाई प्राथमिकता दिने, विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूमा भने बहुकक्षा शिक्षण व्यवस्थालाई प्रभावकारी बनाउने, अप्सन डी मातृभाषा सिकाइका सामग्री निर्माण गरी बालबालिकाको मातृभाषा सिक्न पाउने अधिकारलाई सुनिश्चित गर्ने।
यसको सही उत्तर छ अप्सन बी, कक्षा 1 देखि 5 सम्म कक्षा शिक्षणलाई प्राथमिकता दिने। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, एउटा बाकसमा भएको 300वटा स्याउहरूमध्ये 15वटा स्याउ बिग्रिएका रहेछन् भने कति प्रतिशत स्याउ राम्रा छन्? Option A 15%, option B 20%, option C 75%, option D 95%। यसलाई हामीले बिग्रिएका स्याउ कति पर्सेन्ट छन् भनेर निकाल्नु पर्यो है। पहिला कतिवटा स्याउ बिग्रिएका छन्? 15वटा। कतिमा? 300वटामा है। अब यसलाई पर्सेन्टमा लान इन्टु 100 गर्ने, यो दुईवटा जिरो यो दुईवटा जिरो काटियो, माथि के रह्यो? 15 भागा 3, यो 3ले 15लाई 5चोटि गयो है। कति रह्यो? 5 एकान 5% चाहिँ बिग्रिएका स्याउ रहेछन् भने 100मा 5 घटाइदिनु, 100%मा 5% घटाउँदा कति हुन्छ? 95% राम्रा स्याउ रहेछन् है। यसरी निकाल्नु होला। यसको सही उत्तर छ अप्सन डी 95%। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिकामा कुन पर्दैन? अप्सन ए सबैलाई समान र सहज व्यवहार गर्ने, अप्सन बी निरन्तर नियमितता कायम गर्ने, अप्सन सी विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रिया अपनाउने, अप्सन डी बालबालिकालाई नियमित विद्यालय पठाउने। यसको सही उत्तर छ अप्सन डी बालबालिकालाई नियमित विद्यालय पठाउने जिम्मेवारी अर्थात् भूमिका चाहिँ समुदायको अर्थात् अभिभावकको हो है। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, शैक्षिक सुशासनका सूचकहरूमा तलका मध्ये कुन सही छ? अप्सन ए जवाफदेही, जनसहभागिता, समावेशी र भविष्यपरक। अप्सन बी समावेशी, समता, सहमति केन्द्रितता, पारदर्शी र जनमुखी। अप्सन सी जनमुखी, जवाफदेही, जनसहभागिता, समावेशी, पारदर्शिता र सहमति उन्मुख। अप्सन डी जनमैत्री, बालमैत्री, पारदर्शी, प्रभावकारिता र समावेशिता र समता। यसको सही उत्तर छ अप्सन सी जनमुखी, जवाफदेही, जनसहभागिता, समावेशी, पारदर्शिता र सहमति उन्मुख। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सन ए 192 घण्टा, अप्सन बी 576 घण्टा, अप्सन सी 256 घण्टा, अप्सन डी 384 घण्टा। यसको सही उत्तर छ अप्सन बी 576 घण्टा। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, बालमैत्री शिक्षा भनेको कस्तो शिक्षा हो? अप्सन ए बालबालिकालाई दिने शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी बालबालिकाको रुचि, क्षमता, स्तर र आवश्यकता अनुसार शिक्षा पाउने वातावरण भएको शिक्षा, अप्सन डी सबै बालबालिकालाई समान व्यवहार गरिने शिक्षा। यसको सही उत्तर छ अप्सन सी बालबालिकाको रुचि, क्षमता, स्तर र आवश्यकता अनुसार शिक्षा पाउने वातावरण भएको शिक्षा। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरूमा सबैभन्दा पहिलो उल्लेख गर्नुपर्ने विषय कुन हो? अप्सन ए सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन बी कार्यालयले दिने सेवा र त्यसको प्रकृति, अप्सन सी सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। यसको सही उत्तर छ अप्सन बी कार्यालयले दिने सेवा र त्यसको प्रकृति। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, साना आकारका कक्षा कोठामा धेरै फर्निचर राखी धेरै विद्यार्थीहरूलाई बसाउनका लागि कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ? अप्सन ए अर्धगोलाकार बसाइ, अप्सन बी you आकारमा विद्यार्थी बसाइ, अप्सन सी समतलीय अर्थात् लम्बी आकारको बसाइ, अप्सन डी गोलाकार बसाइ। यसको सही उत्तर छ अप्सन सी समतलीय अर्थात् लम्बी आकारको बसाइ। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा दिएका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? अप्सन ए विषयवस्तुको प्रकृति, अप्सन बी शिक्षणको समय, अप्सन सी शिक्षकको दक्षता, अप्सन डी विद्यार्थीको उमेर। यसको सही उत्तर छ अप्सन बी शिक्षणको समय। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका डट हुन्। अप्सन ए परिभाषा, अप्सन बी कार्य, अप्सन सी विशेषता, अप्सन डी तत्त्व। यसको सही उत्तर छ अप्सन डी तत्त्व। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, शिक्षक पेसागत विकासका कार्यक्रममा नपर्ने दिएका मध्ये कुन हो? अप्सन ए शिक्षक तालिम, अप्सन बी स्वप्रयत्नमा आधारित सिकाइ, अप्सन सी शिक्षण अभ्यास, अप्सन डी अनुभव आदान प्रदान कार्यक्रम। यसको सही उत्तर छ अप्सन सी शिक्षण अभ्यास। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, विविधता व्यवस्थापन गर्ने कला डट प्रक्रिया हो। अप्सन ए विविध, अप्सन बी समावेशी, अप्सन सी सांस्कृतिक र अप्सन डी कानुनी। यसको सही उत्तर छ अप्सन बी समावेशी प्रक्रिया। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6-8 ले आन्तरिक मूल्याङ्कनका साधनहरूमा दिएका मध्ये कुन समावेश गरेको छैन? Option A rubrics, option B रुजु सूची र श्रेणी मापन, अप्सन सी सहभागिता र कार्य सम्पादन, अप्सन डी हाजिरी। यसको सही उत्तर छ अप्सन ए रुब्रिक्स। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, बहुउद्देशीय शैक्षिक सामग्री दिएका मध्ये कुन हो? अप्सन ए कालो पाटी, option B flannel board, option C प्रदर्शन बोर्ड, अप्सन डी डायोरामा। यसको सही उत्तर छ अप्सन ए कालो पाटी, अर्थात् सेतो पाटी भनौँ न, अहिले त अब कालो पाटी छैन। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, विद्यालयले प्रयोग गर्ने IEMIS सफ्टवेयरमा कति डिजिटको विद्यालय कोड राखिएको छ? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 9वटा र अप्सन डी 10वटा। यसको सही उत्तर छ अप्सन सी 9वटा। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, अपाङ्गता भएका बालबालिकालाई शैक्षिक मूल प्रवाहमा समावेश गरी शिक्षाको अधिकार सुनिश्चित गर्न कुन नीति जारी गरिएको छ? अप्सन ए अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2063, अप्सन बी अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073, अप्सन सी अनौपचारिक शिक्षा नीति 2063, अप्सन डी समावेशी शिक्षा नीति 2063। यसको सही उत्तर छ अप्सन बी अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8 को परीक्षा सञ्चालन प्रमाणीकरण कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी विद्यालय। यसको सही उत्तर छ अप्सन सी स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, शैक्षिक अनुसन्धानको महत्त्व दिएका मध्ये कुन हो? अप्सन ए सैद्धान्तिक ज्ञानलाई व्यवहारमा जोड्न, अप्सन बी तार्किक विश्लेषण गर्ने क्षमताको विकास गर्न, अप्सन सी पूर्व निष्कर्षहरूको मूल्याङ्कन गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, समुदायमा सञ्चालित परम्परागत शिक्षा प्रणालीमा आधारित शैक्षिक संस्था कुन हो? Option A Gurukul, option B गुम्बा, अप्सन सी मदरसा, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु भएको हो? अप्सन ए शैक्षिक सत्र 2058देखि, अप्सन बी शैक्षिक सत्र 2059देखि, अप्सन सी 2060देखि, अप्सन डी 2061देखि। यसको सही उत्तर छ अप्सन सी शैक्षिक सत्र 2060 सालदेखि। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? अप्सन ए 3 तह, अप्सन बी 4 तह, अप्सन सी 5 तह र अप्सन डी 6 तह। यसको सही उत्तर छ अप्सन सी 5 तह। आधारभूत शिक्षा कक्षा 1 देखि 3, आधारभूत शिक्षा कक्षा 4 र 5, आधारभूत शिक्षा कक्षा 6 देखि 8 र माध्यमिक शिक्षा 9 र 10 र माध्यमिक शिक्षा 11 र 12 गरेर 5 तहमा क्षमता स्तरको आधारमा वर्गीकरण गरिएको छ। संरचना भने 2 तहको छ, आधारभूत र माध्यमिक है, यसमा नझुकिनुहोला।
त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाएर राख्नुहोस् भनेर। एकमा फ्यामिली, दुईमा कम्युनिटी र तिनमा मेम्बर, चारमा लोकालिटी र पाँचमा कन्ट्री दिएको छ। यसलाई अर्थपूर्ण क्रममा मिलाएर राख्दा के हुन्छ भनेर सोधेको छ। Option A 3 1 2 4 5, option B 3 1 2 5 4, option C 3 1 4 2 5, option D 5 4 1 3 2। यसको सही उत्तर के होला भनेर हामीले सबैभन्दा सानोबाट मेम्बर मेम्बर मिलेर फ्यामिली बन्यो, फ्यामिली फ्यामिली मिलेर कम्युनिटी बन्यो, कम्युनिटी कम्युनिटी मिलेर लोकालिटी, लोकालिटी मिलेर कन्ट्री बन्यो। त्यसैले हामीले 3 1 2 3 1 2 4 5 वाला खोज्नु पर्यो है। 3 1 2 4 5 वाला कुन छ त? Option A. यसको सही उत्तर छ अप्सन ए। यसको सही उत्तर छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 42 रहेको छ, तल दिएका मध्ये अन्तर्क्रियात्मक विधिमा कुन पर्दछ? अप्सन ए प्रश्नोत्तर, अप्सन बी छलफल, अप्सन सी समूह शिक्षण, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 43 रहेको छ, विद्यालय र समुदायको बीचको सम्बन्ध बढाउन शिक्षक अभिभावक सङ्घले कस्तो भूमिका खेल्दछ? अप्सन ए उत्प्रेरकको भूमिका, अप्सन बी सम्मानजनक भूमिका, अप्सन सी रचनात्मक भूमिका, अप्सन डी प्रतिनिधिमूलक भूमिका। यसको सही उत्तर छ अप्सन डी प्रतिनिधिमूलक भूमिका। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, शिक्षण प्रक्रिया मुख्य रूपमा शिक्षकको नियन्त्रणमा रहेको र विद्यार्थीहरू सुन्ने र सिक्ने भूमिकामा रहने शिक्षण विधिलाई डट विधि भनिन्छ। अप्सन ए शिक्षक केन्द्रित विधि, अप्सन बी विद्यार्थी केन्द्रित विधि, अप्सन सी अन्तर्क्रियात्मक विधि, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए शिक्षक केन्द्रित विधि। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, ताररहित इन्टरनेट सेवालाई के भनिन्छ? Option A ADSL, option B networking, option C WiFi, option D VoIP। यसको सही उत्तर छ अप्सन सी वाइफाई। त्यसै गरी प्रश्न नम्बर 46 रहेको छ, शिक्षकले पाठ्यक्रम अध्ययन गर्नुपर्नेका कारण देखाएका मध्ये कुन होइन? अप्सन ए आवश्यक शिक्षण योजना तयार गर्न, अप्सन बी कक्षाकोठा व्यवस्थापनमा सहजता ल्याउन, अप्सन सी शिक्षणका लागि समय निर्धारण गर्न, अप्सन डी शैक्षणिक सामग्री छनौट निर्माण र प्रयोग गर्न। यसको सही उत्तर छ अप्सन बी कक्षाकोठा व्यवस्थापनमा सहजता ल्याउन। त्यसै गरी प्रश्न नम्बर 47 रहेको छ, निर्णयात्मक मूल्याङ्कन सम्बन्धी गलत भनाइ छनौट गर्नुहोस्। अप्सन ए उपलब्धिलाई प्रमाणीकरण गर्ने, अप्सन बी पृष्ठपोषण गर्ने निरन्तर चलिरहने प्रक्रिया, अप्सन सी लेखाजोखा उन्मुख हुने, अप्सन डी विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिने। यसको सही उत्तर छ अप्सन बी पृष्ठपोषण गर्ने निरन्तर चलिरहने प्रक्रिया निर्णयात्मक मूल्याङ्कन होइन। त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तमा सिकाइका चरणहरूको क्रम कुन सही छ? अप्सन ए अवलोकन, उद्दीपक, प्रतिक्रिया र पुनर्बल, अप्सन बी अवलोकन, प्रतिक्रिया, पुनर्बल र उद्दीपक, अप्सन सी उद्दीपक, प्रतिक्रिया, पुनर्बल र अवलोकन, अप्सन डी पुनर्बल, प्रतिक्रिया, उद्दीपक र अवलोकन। यसको सही उत्तर छ अप्सन ए अवलोकन, उद्दीपक, प्रतिक्रिया र पुनर्बल। त्यसै गरी प्रश्न नम्बर 49 रहेको छ, कार्यमूलक अनुसन्धान र मामिला अध्ययन बीचको फरक सम्बन्धमा तलको कुन भनाइ ठिक छैन? अप्सन ए कार्यमूलक अनुसन्धान अनौपचारिक र मामिला अध्ययन औपचारिक अनुसन्धान हो। अप्सन बी दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुन्छ। अप्सन सी कार्यमूलक अनुसन्धान र मामिला अध्ययनका चरण मिल्दा हुन्छन्। अप्सन डी कार्यमूलक अनुसन्धान ज्ञान र सिप केन्द्रित हुन्छ भने घटना अध्ययन नयाँ ज्ञान दृष्टिकोणमा केन्द्रित हुन्छ। यसको सही उत्तर छ अप्सन बी दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै हुन्छ। यो चाहिँ गलत छ है। त्यसै गरी प्रश्न नम्बर 50 रहेको छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर एउटा मेट्रिक्स दिएको छ। यसको अप्सन रहेको छ option A 1, option B 2, option C 3, option D 5। के होला त हामीले हेर्न सक्छौँ।
यो माथि 5 रहेको छ, यो तलका जोड्दा 7 3 10 छ, 5 5 10 भयो है। यो 5 2 7 र 8ले 15 भयो, 5 10 15 हुँदै गएको छ, त्यसैले यसलाई 20 बनाउनु पर्ने होला। 9 6 15 4 19, 1ले 20 हुन्छ। यसको सही उत्तर अप्सन ए 1 हो है। 5 10, यसमा 5 7 3 10, 8 2 10 5 15, 9 6 15 4 19 र 1ले 20 हुन्छ। यो सब यसरी 5 10 15 20 हुँदै गएको है। हस् त धन्यवाद। यस्तै अन्य भिडियोका लागि पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि अर्को अभ्यास सेट 13 लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।